नमस्कार। everesttimes.net हेरिरहनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शकहरूमा everesttimes.netको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। दर्शकहरू, आज हामी बेलायतको यो लन्डन स्थित यो क्याम्पटन पार्क रेस कोर्समा हामी तमोधिं युकेले आयोजना गरेको यो बृहत् चाहिँ नि नेपाली मेलामा हामी उपस्थित भएका छौँ। तमोधिं युकेले आयोजना गर्दै आएको यो मेला, नेपाली मेला, यो पाँचौँ नेपाली मेलामा आज विभिन्न कार्यक्रमहरू प्रस्तुत हुनेछ र हामीले आज चाहिँ नि नेपाली मेलामा भएका विभिन्न गतिविधिहरूलाई तपाईँहरूको सामु पस्कने हामीले जमर्को गर्नेछौँ र विभिन्न सङ्घ संस्थाहरूले यहाँ झाँकी प्रदर्शन गर्ने, विभिन्न किसिमका चाहिँ नि आफ्ना नृत्यहरू प्रस्तुत गर्ने, आफ्नो कला प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। र आज हामी यही आज यहाँ भएका विविध जुन कार्यक्रमहरूलाई तपाईँहरू सामुन्ने हामीले पस्कने जमर्को गर्दैछौँ र आउनुहोस्, यो नेपाली मेलाको तपाईँहरूले भरपुर मनोरञ्जन लिनुहोस्। धन्यवाद। दर्शकहरू, नेपाली मेलाको यो पहिलो चरणको कार्यक्रम सम्पन्न भएको छ, अर्थात् झाँकी कार्यक्रम अहिले सम्पन्न भइसकेको छ। विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न समाजले प्रस्तुत गरेको झाँकीहरू बडो मनोरञ्जनात्मक तरिकाले प्रस्तुत गर्नुभएको थियो र अब यो दोस्रो चरणको कार्यक्रम सुरु हुँदैछ। यो विविध सांस्कृतिक कार्यक्रम यहाँहरूले यसको पनि मनोरञ्जन लिनुहोला। धन्यवाद।
स्वागतम हो स्वागतम, स्वागतम हो स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम।
भाषा भेषभूषा कला।
अहिले हामीसँग हुनुहुन्छ तमोधिं युकेका महासचिव। नेपाली मेलाको सम्बन्धमा उहाँसँग छोटो कुराकानी गरौँ। आजको यो जुन नेपाली मेला छ, यो नेपाली मेला एकातिर अब तपाईँको स्थान परिवर्तन भएको थियो, होइन? र अब मिति पनि परिवर्तन भएको थियो र मौसमले पनि साथ दिएको छैन। यति हुँदा हुँदै पनि यो नेपाली मेला समग्रमा यो कसरी लिनुभएको छ यसलाई?
बडो सान्दर्भिक प्रश्न सोध्नुभयो यहाँले। मलाई के लाग्छ भने, नेपालीहरूको जुन यो एउटा वर्षमा एकचोटि हुने जुन यो मेला छ, यो मेला असाध्यै राम्रो, के अरे, दृष्टिकोणले हाम्रो जनमानसले हेर्ने गर्छन् र उहाँहरू चाहिँ वेदर जे जस्ता भए पनि हामी आज यो वर्षमा एकचोटि भेट्ने हाम्रो जुन कार्यक्रम हो, यो कार्यक्रममा जानुपर्छ भन्ने मेरो विचारमा जनमानसमा त्यस्तो किसिमको मानसिकता छ कि जस्तो मलाई लाग्छ। किनकि आजको टर्नआउट हेर्दाखेरि, वास्तवमा तपाईँले भन्नुहुन्छ भने अहिलेको यो वेदर हेर्दाखेरि चाहिँ यतिको टर्नआउट हुन्छ भनेर हामी कसैले पनि एक्सपेक्ट गरेको थिएन। तर जुन उहाँहरूको टर्नआउट छ, त्यो टर्नआउटले गर्दाखेरि चाहिँ यो प्रुभन हुन्छ कि हामी नेपालीहरू चाहिँ एक ठाउँमा बसेर यो मेलालाई चाहिँ हामीले सम्पन्न गर्नुपर्छ, सफल पार्नुपर्छ भन्ने मेरो विचारमा सबैले त्यो ठानेको छ जस्तो मलाई लाग्छ।
धन्यवाद, प्रतिक्रियाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि नेपाली मेला आगामी वर्षमा फेरि अझै सफलताको साथ यहाँले चाहिँ सम्पन्न गर्नुहोस्, हाम्रो शुभकामना छ। धन्यवाद।
हवस्, धन्यवाद। यहाँहरूले हाम्रो जुन मनको कुराहरूलाई चाहिँ मिडियामा लगेर जनमानसमा पुर्‍याइदिनुहुन्छ, त्यसको लागि म एभरेस्ट टाइमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र छैटौँ म के भन्न चाहन्छु भने, जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी तमुधिं युकेले असाध्यै प्रयास गरेका छौँ, हामी सबै एक ठाउँमा जम्मा हौँ भनेर। यसमा चाहिँ तपाईँहरूको एक दिनलाई चाहिँ जसरी भए पनि छुट्टी मिलाएर अर्को वर्ष यसरी फेरि आउने, के अरे, वातावरण बनाउनुहोस् र नेपाली मेलालाई चाहिँ भव्यताका साथ सफल पार्ने तपाईँले पनि सहयोग गरिदिनुहुन्छ भन्ने हामीले ठुलो आशा लिएका छौँ। धन्यवाद।
धन्यवाद महासचिवज्यू। अध्यक्षज्यू, अहिले बेलायतमा नेपालीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको अवस्था छ, होइन? र अहिले यहाँ मान्छेहरू जति पनि उपस्थित हुनुभएको छ, उहाँहरूको चाहिँ भनाइ के छ भने, पोहोरभन्दा, परारभन्दा मान्छे अलिक कम भयो, भन्ने एउटा कता कता यहाँ सुन्नमा आएको छ। के छ यो वास्तवमा मान्छे कमै भएको अथवा के कारण कम भएको, यसो हाम्रा दर्शकहरूलाई अर्थाइदिनुहोस् न।
जुन चाहिँ एभरेस्ट नेटले यो सबै बसोबास गरिरहेको घर घरमा यो चाहिँ तपाईँहरूले यो काम गर्नुभएको छ, जसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँको प्रश्नलाई जवाब सिधा छोटोमा दिनु पर्दाखेरि यसपालि हाम्रो चाहिँ नि अलिकति कठिनाइहरू थियो। सबभन्दा ठुलो कुरो त हाम्रो भेन्यू चेन्ज र हाम्रो लोकेसन, डेट पनि चेन्ज, लोकेसन सबैले गर्दाखेरि हाम्रो मान्छेहरूलाई, यहीँ भाग लिने मान्छेहरूलाई पनि धेरै असुविधा भएको हामीले धेरै सुनिराखेको छु यो। र आज हामीले यहाँ यत्रो मान्छे भेला भएको पनि, यस्तो पानी परेको बेलामा, यस्तो वेदरमा यत्रो मान्छे आउनु भनेको यो एउटा उहाँहरूले पनि आफ्नो एउटा नेपाली मेला भनेको हामी सबैको लागि एउटा रमाइलो गर्ने ठाउँ हो भन्ने सम्झेर नै उहाँहरू यस्तो पानीमा आउनुभयो, जसको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ नि खास गरेर अहिले चाहिँ नि बेलायतको ठाउँमा यति धेरै यो सालमा हामीले झाँकीहरू पायौँ। यो झाँकीहरू पाउनु नै हामीले पोहोरको भन्दा पनि, परार भन्दा पनि यसपालि विभिन्न रङ्गीबिरङ्गीको झाँकीहरू, आफ्नो देशको कलाहरू, संस्कृतिहरू हामीले झन् ज्यादा पाएको हामीले महसुस भएको छु। गर्दाखेरि हामीले यो त्यो हिसाबले हेर्दाखेरि हामी पोहोर परारभन्दा झन् यसपालि सफल भएको महसुस चाहिँ हामीलाई डेफिनेटली भएको छ।
अनि के छ यो गत वर्षको भन्दा यो वर्ष तपाईँहरूको के फरक छ?
यसलाई हेर्दाखेरि तपाईँको सबभन्दा पहिला कुरो त यहाँ हेर्नुभएको छ भेन्यू, यो एउटा 5 स्टार स्टाइलको भेन्यू छ यो ठाउँ। तपाईँहरूले भित्र हेर्नुभयो भने सबै टोयलेटको लागि लिएर बारहरू, अगाडि बार तलबाट पुरा गार्डन, ब्युटिफुल सिनरी हेरेर ड्रिङ्क खाएर गाउँलेहरूसँग गफ गर्ने यस्तो ठाउँहरू छन्। एक किसिमले यो बेलायतको ठाउँमा यो पाउनु भनेको यो मेला मात्रै नभएर एउटा इष्टमित्रलाई भेटघाट भएर आफ्नो दुःख सुखको गफ गर्ने पनि एउटा ठाउँ भएको हामीलाई महसुस भएको छ। गर्दाखेरि सबभन्दा सजिलो मैले भन्नुपर्दाखेरि त भेन्यू नै हो। यसपालि हामीले यो चाहिँ एकदमै राम्रो भेन्यू पाएको छ, जहाँनिर तपाईँले अगाडि पुरा फुलबारीले चाहिँ घेरेको, यति राम्रो चौर भएको, पानी परे पनि पुरा छादन भएको गर्दाखेरि सबभन्दा डिफ्रेन्ट भन्नु नै अहिले भेन्यू नै हो।
अनि यो जुन अहिले जुन नेपाली मेला जुन तपाईँहरूले आयोजना गर्नुभयो, होइन, यो नेपाली मेला जुन आयोजना गर्नुभएको छ, यो नेपाली मेला चाहिँ आगामी वर्षमा जस्तो यो वर्षको जस्तो जुन अब भेन्यू चेन्ज, डेट चेन्ज पछिल्लो समयमा आएर तपाईँहरूको जुन परिवर्तन गर्नुभयो, त्यसबाट चाहिँ धेरैजना चाहिँ गुनासोहरू आइरहेको छ, होइन? र धेरैलाई चाहिँ यहाँ नेपाली मेलामा सहभागी हुने इच्छा हुँदा हुँदै पनि आउन पाएका छैनन्, होइन? पहिले डेट फिक्स गरिसकेका हुन्छ, सबै कुरा हुन्छ। अबको दिनहरूमा यो चाहिँ नि तमुधीले यस्तो परिवर्तन आगामी दिनहरूमा यसलाई चाहिँ नि कतिको गहनतर रूपले हेर्नुहुन्छ?
यस चाहिँ नि एकदमै राम्रो क्वेसन हो। हामीले चाहिँ नि कति तपाईँको झन्डै सात आठवटा संस्थाहरूले यही विशेष गरेर भेन्यूभन्दा पनि उहाँहरूलाई डेट चेन्ज हुँदाखेरि एकदमै असर पर्न गयो। किनभने हाम्रो यो 25 अगस्तमा ब्याङ्क होलिडे सन्डेमा हामीले भेन्यू हामीले चाहिँ डेट दिएको थियौँ। गर्दाखेरि त्यो डेट चेन्ज हुँदाखेरि उहाँहरूले यो 4 महिना 3 महिना अगाडिबाट नै काम गर्ने ठाउँमा एउटा होलिडे बुक गरेको बेलामा उहाँहरूले फेरि सडनली 24 तारिकमा सर्दाखेरि उहाँहरूले धेरैलाई असुविधा भएर चार पाँचवटा संस्थाहरूले यही नै रिजन देखायो। उहाँहरूले हामीलाई एकदमै इच्छा थियो, तर तपाईँहरूले यो भेन्यू चेन्ज गर्दा हामीलाई कुनै फरक थिएन, तर डेट चेन्ज गर्दाखेरि हामीलाई एकदमै असर पार्यो। यसमा अझै पनि 25 तारिकमै तपाईँहरूले गर्न सक्नुहुन्छ कि भन्ने यस्तो खालको हामीलाई अनुरोधहरू आयो, तर हामीले त्यसमा केही पनि गर्न सक्ने थिएन, दुःखको कुरा। त्यहाँनिर तर हामी 24 तारिकमै गरियो गर्दाखेरि, तर पनि हामी चार पाँचवटा संस्थाहरू हामीले गुमायौँ। तर पनि मेरो विचारमा एउटा यो लेसन हो। गर्दाखेरि हाम्रो त्यस्तै प्राकृतिक गडबडीले गर्दाखेरि यसपालि हामी त्यस्तै भयो। नेक्स्ट इयरको लागि हामीले यो भेन्यूको भन्दाखेरि टाइमको लागि हामीले एकदमै कन्फर्म गर्नुपर्छ भन्ने कुरा यो हामीले लेसन चाहिँ हामीले लिएको छौँ।
धन्यवाद। दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो तमुधी युकेका अध्यक्ष कमल गुरुङज्यू। धन्यवाद, तपाईँलाई प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
Thank you. जो तपाईँले चाहिँ नि जो यो अवसर दिनुभयो, जसको लागि पनि धेरै धेरै धन्यवाद। Thank you.
हस् त, धन्यवाद। दर्शकहरू, अहिले हामीसँग हुनुहुन्छ तमुधी युकेका उपाध्यक्ष एवं यो चाहिँ बृहत् नेपाली मेलाका संयोजक ग्याम गुरुङज्यू। उहाँसँग हामी सानो प्रतिक्रिया लियौँ। संयोजकज्यू, जुन आज जुन कार्यक्रम जुन सम्पन्न भइरहेको छ, तपाईँको संयोजकत्वमा यो कार्यक्रम भइरहेको छ, यो कार्यक्रम समग्रमा कस्तो रह्यो?
अहिले यहाँ आफैले पनि प्रत्यक्ष देखिराख्नु भएको छ पूर्ण भाइ, होइन? र यहाँले पनि अहिले फिल गरिराख्नु भएको छ, यो कार्यक्रम अवश्य पनि पूर्ण सफल भएको छ।
छोटो समयमा भेन्यू र डेट चेन्ज गर्नुपर्दा हामीले विभिन्न कठिनाइहरू बेहोर्नु पर्यो, किनभने बेलायतको ठाउँ सजिलो छैन। यहाँ चाहिँ विभिन्न किसिमको अथोरिटीहरूको सहमतिले मात्र कार्यक्रम सञ्चालन हुन्छ र पनि छोटो समयमा हामीले दौडधुप र कोसिसले गर्दा चाहिँ हामीले आजको कार्यक्रममा सफल गर्नमा चाहिँ आइपुग्न सक्यौँ। र जहाँसम्म लाग्छ, लास्ट इयर हामीसँग चाहिँ 36वटा संस्थाहरू थियो। सुरुको दिनमा हामीसँग 13वटा संस्थाहरू थियो 2009मा भने अहिले हामीसँग चाहिँ 46वटा संस्थाले पार्टिसिपेट गरिरहेछ। यसले के जनाउँछ भने यो कार्यक्रम चाहिँ अधिक सफल भएको मेरो चाहिँ ठहराइ छ।
जुन अहिले यो जुन कार्यक्रम भइरहेछ, यो कार्यक्रम जति पनि उपस्थित भएका मान्छेहरू छन् नि, उनीहरूले के भनिरहेछन् भन्दाखेरि यो तपाईँको अहिले उपस्थिति अलिक कम भयो भन्ने कुरो आइरहेछ। यसमा के छ, मुख्य कुरो के होला?
मुख्य कुरो त भेन्यू चेन्ज हुँदैमा कुनै फरक पर्ने थिएन, किनभने रिचमोन्डले हामीलाई एकदम सर्ट नोटिसमा चाहिँ क्यान्सल गर्यो। त्यसपछि हामीले चाहिँ क्विन्स एभेन्यूको लागि ट्राई गऱ्यौँ, तर कल्चर प्रोग्राम चाहिँ स्टेडियममै जुन अहिले केम्प्टन पार्कमा भइरहेछ, यस्तोमा हुनु चाहिँ एकदम राम्रो कुरा हो। र क्विन्स एभेन्यूको प्राविधिक कारणले गर्दा फेरि हामीले छाड्नु पऱ्यो र अन्तिम अवस्थामा चाहिँ केम्प्टन पार्कमा आउनु पर्यो। यसले गर्दा भेन्यू चेन्ज मात्र भएर केही असर पर्ने थिएन। 25 अगस्तमा हुनुपर्ने कार्यक्रमलाई हामीले 24 अगस्तमा ल्याउनु पर्यो यहाँको कमिटमेन्टले गर्दा। त्यसले गर्दा अलिकति व्यक्तिगत रूपमा संस्थाहरूलाई पनि असर पर्न गयो। त्यसैले गर्दा विगतको भन्दा अलिकति थोरै उपस्थिति रहे तापनि, तर फेरि आज वेदर बिहानको पनि सुरुवातको अलिकति धमिलो बाक्लो कुहिरोहरू देखा पर्ने भएको हुनाले पनि केही मान्छेहरू नआएको होलान्। तर पनि मैले त्यति थोरै चाहिँ यहाँको जनसमुदाय चाहिँ देखिनँ। जुन बाक्लो जनसमुदाय थियो, पार्टिसिपेट थियो, त्यसबाट म के भन्छु त भन्दा यो कार्यक्रम चाहिँ सफल भएको नै मेरो ठहर गर्दछु।
जस कार्यक्रम सफल भयो, तपाईँको संयोजनमा जुन तपाईँले दौडधुप गर्नुभएको थियो, जुन मेहनत गर्नुभयो, जुन कोअर्डिनेसन गर्नुभएको थियो, त्यो अनुरूपको कार्यक्रम चाहिँ भयो भन्ने तपाईँको ठहर हो?
ज्यू, अब इभेन्ट सजिलो थिएन। एउटा सानो गाउँले कार्यक्रम गर्नको लागि पनि कति दुःख थियो भने यो एउटा ठुलो इभेन्ट हो, जसले कि पुरा युकेभरिको नेपालीलाई हामीले समेटेका छौँ र यो एउटा चाहिँ साझा नेपालीको बृहत् कार्यक्रम हो। हामी त तमुदी एउटा अगुवाई मात्र हो, एउटा लिडिङको काम मात्र गरेको, तर पनि हामीले चाहिँ 21 जना कार्य समितिको अथवा कोअर्डिनेटिङ टिमको गठन गरेर यहाँ चाहिँ सयौँ अहिले भोलिन्टियरहरू देखिराख्नु भएको छ। तिनीहरूले चाहिँ यहाँ चाहिँ योगदान दिइरहेको छ। त्यसले गर्दा चाहिँ मैले आफैले गरेर सफल भएको भन्दिनँ कि सम्पूर्ण तमुदीको कार्य समितिको साथीहरू, सल्लाहकारहरू, इकाइको प्रतिनिधिहरू र विभिन्न सङ्घ संस्थाहरूको चाहिँ सहयोगमा यो सम्पन्न भएको म अनुमान गर्दछु।
धन्यवाद है, प्रतिक्रिया दिनुभयो, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
र thank you very much everesttimes.netलाई र सम्पूर्ण यस कार्यक्रमलाई सफल गर्न मद्दत पुर्याउनु हुने सङ्घ संस्थाहरू, व्यापार व्यवसायहरू र मिडिया पार्टनरका साथीहरू सबैलाई चाहिँ म धन्यवाद नदिइरहन सक्दैन र आगामी दिनमा हुने कार्यक्रमहरूमा पनि यहाँहरूको सहयोगको म हार्दिक अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद है।
क्रिस्टल भिजन, विवाह, इभेन्ट्स, सामाजिक क्रियाकलाप तथा व्यक्तिगत रूपमा गुणस्तरीय फोटो तथा भिडियो खिच्नु परेमा सम्झनुहोस् क्रिस्टल भिजन, 0770 372 2703, 0742 851 0858। Crystal Vision.
Capturing moments and memories.
दर्शकहरू, आज हामीसँग हुनुहुन्छ बीबीसी नेपाली सेवाका रविन्द्र मिश्रज्यू। रविन्द्र सर, आजको यो नेपाली मेला जुन तपाईँले हेर्नुभयो, आजको नेपाली मेला समग्रमा कस्तो रह्यो होला?
म यहाँ बेलायतमा हुने यस्तो नेपाली मेलामा पहिला उपस्थित हुन पाएको थिइनँ। आज यहाँ आउन पाउँदा मैले आफूलाई असाध्यै गौरवान्वित सम्झिएको छु। यत्रो नेपालीहरू विभिन्न जात, विभिन्न भाषाका, विभिन्न वेशभूषाका नेपालीहरू एक ठाउँमा जम्मा भएर हाम्रो संस्कृति जोगाउँ, हाम्रो भाषा जोगाउँ, हाम्रो संस्कार जोगाउँ भनेर जुन किसिमको एउटा प्रस्तुतिहरू भइराखेको छन्, त्यसले नेपालमा अहिले जुन किसिमले अलिकति एउटा नेपालीत्वको भावना विखण्डित हुँदै गइरहेको देखिएको छ, त्यसलाई एकत्रित गर्नलाई ठुलो सन्देश दिएको जस्तो मलाई महसुस भयो। र के पनि खुसी लाग्यो भने यहाँका नेपालीहरू यसरी एकै ठाउँमा भेला भएर एउटा नेपालको बारेमा, नेपाललाई प्रवर्धन गर्न, नेपालीहरूलाई एकजुट गराउन जसरी लागेको छन्, त्यो देख्दा नि असाध्यै खुसी लाग्यो। यति राम्रो माहौल छ, म यहाँ अहिले निकै बेर भइसक्यो आएको, त्यस हुनाले असाध्यै खुसी लागेको छ।
प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद सरलाई।
हस्, धेरै धेरै धन्यवाद।
स्वागतम हो स्वागतम, स्वागतम हो स्वागतम, नेपाली मेलामा स्वागतम।
हजुर, यहाँ कहाँबाट आउनुभयो?
म अहिले नर्थहोलबाट।
ए, नर्थहोलबाट आउनुभयो। यो आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
अति राम्रो। एउटा चाहिँ हाम्रो आफ्नै नेपालको सबै जात जातिको सबै देख्न पाउँदाखेरि योभन्दा राम्रो अर्को के होला र?
योभन्दा पहिले नै आउनुभएको थियो?
म अहिले लगातार 4 वर्ष भयो।
ए हस् त, प्रतिक्रियालाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद। हस् त।
दर्शकहरू, अहिले हामीसँग हुनुहुन्छ तमु पेलु सङ्घका अध्यक्ष सोम तमुज्यू। अध्यक्षज्यू, आजको समग्रमा आजको कार्यक्रम कस्तो रह्यो होला जस्तो?
सर्वप्रथम चाहिँ एभरेस्ट टाइमको हाम्रो जुन टिमलाई चाहिँ एक दुईवटा वक्तव्य बोल्ने एकदम धन्यवाद छ। आजको कसै छैन, हामीले यो नेपाली मेला एउटा समग्रमा हामी सम्पूर्ण नेपाललाई समेटेर एउटै माला गर्ने एउटा ठुलो मेला हो यो। र हामीले दिनले सास नदिए यति धेरै मान्छे जमर्को भएछ, एकदम यो एकदम खुसीको खबर हो। र जति पनि यो आयोजना गरेको हाम्रो चाहिँ टिमलाई, तमु धिंका हाम्रो आयोजकलाई मेरो व्यक्तिगत अनि हाम्रो पेलु सङ्घ युकेको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो मेलाले के खालको सन्देश दिन्छ भने हामी सम्पूर्ण नेपालीलाई एक ठाउँमा भेटघाट र एक आपसको दुःख सुखको कुरा लगायत एउटा चाहिँ रमणीय एकदम इन्जोय जुन हाम्रो धर्म संस्कार संस्कृति देखाउन पाएछ, यसको लागि दुईवटा शब्द बोलिदिन तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
हस्, प्रतिक्रिया दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है त।
Thank you.